गर्ने शक्ति देऊ है। आफन्तले लास समार रुनै नपाउने, टाढैबाट हेर्नु पर्ने छुनै नपाउने, टाढैबाट हेर्नु पर्ने छुनै नपाउने। कस्तो खालको रोग आयो बरै, दुईजनालाई बनायो ठहरै। कस्तो खालको रोग आयो बरै, दुईजनालाई बनायो ठहरै, दुईजनालाई बनायो ठहरै। विश्वभरि फैलिएर नेपालमा नि आयो, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर छायो। बस्न थाल्यो नेपालीका अङ्ग अङ्ग भित्र, देख्दा पनि सातो जाने कोरोनाको चित्र, देख्दा पनि सातो जाने कोरोनाको चित्र। हिम्मत हारे पर्छ है मरन, काल बनेर आइसक्यो कोरोना। हिम्मत हारे पर्छ है मरन, काल बनेर आइसक्यो कोरोना, काल बनेर आइसक्यो कोरोना। गुगलले नि विश्वलाई नै भ्रममा पार्यो अरे, हाम्रो देशको सगरमाथा चिनमा सार्यो अरे। जनता बोले गोली ठोक्छन् को बोल्ला र अरू, हात बाँधेर बसेका छन् राज्य हाँक्नेहरू, हात बाँधेर बसेका छन् राज्य हाँक्नेहरू। सगरमाथा चिनतिर लैहाल्यो आफ्नो सत्ता टिके त भइहाल्यो। सगरमाथा चिनतिर लैहाल्यो आफ्नो सत्ता टिके त भइहाल्यो, आफ्नो सत्ता टिके त भइहाल्यो।
गर्यो सरकारले आँट। नयाँ नक्सा पारित भो रे मन्त्री मण्डलबाट। यसरी नै सबै मिली दबाब दिनुपर्छ। मिचिएको हाम्रो भूमि नमस्ते, स्कट नेपाल अनलाइन हाम्रो फेसबुक पेजबाट विश्वभरिबाट मलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउँछु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, हामी सम्पूर्ण नेपालीहरूका लागि खुसीको खबर छ। यहाँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोला। हाम्रो मिचिएको भूमि लिपुलेख र लिम्पियाधुराको नयाँ नक्सा मन्त्री परिषदको बैठकबाट पारित भएको छ। अब यो नक्सा, यो कागजको नक्सा हामी नेपालीको हातमा थमाएर कतै हाम्रो भूमि चाहिँ भारतीयको हातमा नहोस्। आदरणीय दर्शक महानुभावहरू, हामी नेपाली जनताका आँखामा छारो कसैले पनि नहालुन्, हामी यही भन्न चाहन्छौँ। सबैले आफ्नो ठाउँबाट आवाज उठाउनुहोला, उठाइरहनु भएको छ आफ्नो देशको लागि। हाम्रो प्राणभन्दा पनि प्यारो छ हाम्रो लागि आफ्नो मातृभूमि। त्यसैले पनि हामीले यो मिचिएको भूमि फिर्ता पाउनुपर्छ। दर्शक महानुभावहरू, स्वास्थ्य मन्त्रालयको हिजोको निर्णय अनुसार, तथ्याङ्क अनुसार नेपालमा कोरोना भाइरसबाट संक्रमित व्यक्तिहरू 375 जना पुगेका छन् भने मृत्यु हुनेको संख्या 2 जना। सम्पूर्ण जो जो बिरामी हुनुहुन्छ हाम्रा नेपाली आमा बुबा दाजुभाइ तथा दिदी बहिनीहरू, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र मृत आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा पनि तपाईहरूलाई साङ्गीतिक कोसेलीले मनोरञ्जन दिनका लागि भनेर म उपस्थित भइसकेको छु। आजको साङ्गीतिक कोसेली मैले आफ्नै लयमा, आफ्नै शब्दमा र आफ्नै स्वरमा यहाँहरूलाई सुनाउँदैछु। तपाईहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जो जहाँ जहाँबाट हेरिरहनु भएको छ दर्शक महानुभावहरू, आफू बच्नुहोला, एकदमै संयमित हुनुहोला, लकडाउनको पूर्ण पालना गर्नुहोला, आफू पनि बच्नुहोला, आफ्नो परिवारलाई पनि बचाउनुहोला र सिङ्गो समाजलाई पनि सङ्क्रमित हुनबाट जोगाउनुहोला। यहाँहरूलाई यही अनुरोध गर्दै अबको बसाइमा यो साङ्गीतिक कोसेली तपाईहरूको लागि। आदरणीय दर्शक महानुभावहरू, कस्तो लाग्यो तपाईहरूलाई मेरो आजको प्रस्तुति? आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, गुगलले हाम्रो नेपालको सगरमाथाको नक्सा चाइनातिर सारिदिएको छ अरे। हुन त उसकै हातमा छ, जे गर्दा पनि हुन्छ। गुगलको मालिक त होइन, गुगलको दलाल हो भारत, त्यसैले उसैले गरेको होला। केही छैन, विश्व छ यति बेला प्रत्यक्षदर्शीको रूपमा र विश्वको सर्वोच्च शिखर सगरमाथा कहाँ पर्छ भनेर यो कुराको अन्जान सायद विश्व पनि छैन होला, निहालिराखेको छ यति बेला। किनकि गुगलले जे गरोस् जसो गरोस् त्यतातिर केही मतलब छैन र हामी नेपालीहरूले चाहिँ यो जुन कदम उठाइरहेको छ भारतीय विस्तारवादीहरूले, गुगलको समेत दुरुपयोग गरेर त्यसको विरुद्धमा ठाउँ ठाउँबाट आवाज उठाउन चाहिँ छोड्नु हुँदैन। नक्सामा गुगलले सगरमाथा चीनतिर सार्दैमा हाम्रो सगरमाथा सर्दैन, किनकि हामी 3 करोड नेपालीहरूको शिर हो सगरमाथा। त्यसैले पनि आजको यो बसाइलाई, यो लाइभलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिँदै, यदि यहाँहरूलाई मेरो आजको प्रस्तुति मन पर्यो भने आफ्ना साथीभाइहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। र जाँदा जाँदै कोरोनाबाट सङ्क्रमित हाम्रा सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुबाहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना अनि जो दुईजनाले ज्यान गुमाउनुभयो हाम्रा नेपाली एकजना पुरुष र एकजना महिलाले, उहाँहरूको मृत आत्माले शान्ति पाओस् भन्दै यो भावपूर्ण श्रद्धाञ्जली मृत आत्माप्रति अर्पण गर्दै आजको यो बसाइबाट म निलमणि भण्डारी बिदा हुने अनुमति चाहन्छु। यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सदा सुखी रहनुहोला, खुसी रहनुहोला, आफ्नो अनि आफ्नो घर परिवारको ख्याल गर्नुहोला। हवस् त, नमस्ते, शुभ दिन।